तीज आउन अझै केही समय बाँकी छ, तर नेपाली सांगीतिक बजार भने तातिसकेको छ। हरेक वर्ष दर्जनौं तीज गीत आउँछन्, तर केही गीत मात्रै यस्ता हुन्छन् जसले तीजको माहौल मात्र होइन, नेपाली संगीतकै रेकर्ड बदलिदिन्छन्। चरी जेलैमादेखि अरेली काँडैसम्मले पछिल्ला 5 वर्षमा करोडौंको मन जितेका छन्। तर अब प्रश्न छ, यस वर्ष कुन गीतले बनाउला नयाँ इतिहास? साउन लाग्न साथ नेपाली घरागनमा तीजको रौनक छाउन थाल्छ। रमाइला जमघट र तीज भाकासँगै सांगीतिक बजार पनि तात्न थाल्छ। हरेक वर्ष झैं यसपालि पनि तीजलाई लक्षित गरेर दर्जनौं नयाँ गीत बजारमा आइसकेका छन्। तर यति धेरै गीतमध्ये कुनै कुनै गीतले मात्रै दर्शक श्रोताको मन जित्छ र इतिहास रच्छ। आज हामी पछिल्ला 5 वर्षमा सबैभन्दा धेरै चर्चा कमाएका तीज गीतको बारेमा चर्चा गर्दैछौँ।
Extreme Energy Drink.
2078 सालमा तीज गीतको चर्चा हुँदा सबैभन्दा पहिले सम्झिने नाम हो विष्णु माझी र उनको गीत चरी जेलैमा। माइत जान नपाएकी छोरीको पीडा र तीजको भावनालाई मार्मिक रूपमा प्रस्तुत गरेको यो गीत सार्वजनिक भएको 13 दिनमै 1 करोड भ्युज पार गर्दै नेपाली युट्युब संगीतमा नयाँ कीर्तिमान बनाउन सफल भयो। गीतका शब्दलाई विष्णु माझीको व्यक्तिगत जीवनसँग समेत जोडेर व्यापक चर्चा भएपछि यसको लोकप्रियता झन बढ्यो। अहिले यो गीत 5 करोड 93 लाख भन्दा बढी पटक हेरिएको छ, जुन तीज गीतको इतिहासमै ठूलो उपलब्धि मानिन्छ। त्यसपछि 2079 सालमा पनि विष्णु माझीका चरी जेलैमा 2, पाउमा पाउजु छैन बरीले चर्चामा रहे। तर युट्युबमा सबैलाई पछि पार्दै अगाडि बढ्यो झमझम झम्कना। भागीरथ चलाउने र सुनिता बुढा छेत्रीको स्वर रहेको यो गीत रमाइलो लय, आकर्षक भिडियो र सहज शब्दका कारण गाउँदेखि सहरसम्म लोकप्रिय बन्यो। आजसम्म यो गीतले 3 करोड भन्दा बढी भ्युज बटुलिसकेको छ। यदि तीज गीतको इतिहासमा कुनै एउटा गीतले सबै रेकर्ड तोडेको छ भने त्यो हो 2080 सालको अरेली काँडैले मलाई च्वासै, जुन गीतमा टिकटकमा लाखौं भिडियो बने, युट्युबमा रेकर्डमाथि रेकर्ड बन्यो। नेत्र अर्यालको शब्द, खेम सेन्चुरीको संगीत र शान्तिश्री परियारको स्वरमा रहेको यो गीत नेपाली लोक संगीतमा 10 करोड भ्युज पार गर्ने पहिलो गीत बन्यो। अहिले यसलाई 11 करोड 60 लाख भन्दा बढी पटक हेरिएको छ। अञ्जली अधिकारी र प्रकाश सपुतको दमदार अभिनयले यस गीतको लोकप्रियतालाई अझ उचाइमा पुर्यायो। 2081 सालमा फेरि एकपटक विष्णु माझी चर्चाको केन्द्रमा आइन्। आइनामा यो तीजमा गीतले माइत जान नपाएकी छोरीको मनको वेदनालाई भावुक ढंगले प्रस्तुत गर्यो। सामाजिक सञ्जालमा भाइरल बनेको यो गीतले दर्शकको मन जित्दै 2 करोड 94 लाख भन्दा बढी भ्युज बटुल्यो। तीज गीत केवल मनोरञ्जन मात्र होइन, भावना र संस्कृतिको अभिव्यक्ति पनि हो भन्ने कुरा यो गीतले फेरि प्रमाणित गरिदियो। 2082 सालमा फिल्म कोसेढुङ्गामा समावेश गरिएको तीज गीत नत्र भने जिन्दगी व्यर्थ छले सबैभन्दा बढी चर्चा कमायो। श्रीमान प्रतिको प्रेम, सम्मान र समर्पणलाई केन्द्रमा राखेर तयार गरिएको यो गीत टिकटकमा व्यापक रूपमा भाइरल बन्यो। सुरक्षा पन्त, नीति शाह र रिचा शर्माको आकर्षक अभिनय र नृत्यले गीतलाई अझ लोकप्रिय बनायो। हालसम्म यसले 1 करोड 57 लाख भन्दा बढी भ्युज प्राप्त गरिसकेको छ। त्यही वर्ष म त नराउरी, छोरीको सिरामा, तीजका गीत कस्ता हुन्थे सुन, आयो तीजको लहर र अभागी छोरी जस्ता गीतले पनि चर्चा बटुले। आज तीज गीतको सफलता रेडियो वा स्टेज कार्यक्रमले मात्र तय गर्दैनन्। युट्युबका करोडौं भ्युज, टिकटकका भाइरल भिडियो र सामाजिक सञ्जालमा हुने चर्चाले नै गीतको वास्तविक प्रभाव देखाउँछन्। यही कारण तीज गीतहरू अब केवल पर्वका गीत मात्र रहेनन्, नेपाली डिजिटल संगीत उद्योगको सबैभन्दा ठूलो प्रतिस्पर्धा पनि बनेका छन्। अब सबैको चासो एउटै छ, यस वर्ष सार्वजनिक भइरहेका नयाँ तीज गीत मध्ये कुन गीतले अर्को इतिहास रच्ला?